नमस्कार साथीहरू, आज म 2075 साल वैशाख 12 गते प्रकाशित गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत विषयगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार लोकसेवा आयोगको गठन के कसरी हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। नेपालको संविधानको धारा 242 अनुसार नेपालमा लोकसेवा आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने। अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। लोकसेवा आयोगका सदस्यमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट नियुक्त हुने व्यवस्था छ। लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने तथा निजको पुनः नियुक्ति नहुने व्यवस्था छ। तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिने व्यवस्था छ। लोकसेवा आयोगको अध्यक्ष र सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने तर राजनीतिक पद, कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन, कुनै विषयको अध्ययन, अन्वेषण गरी राय पेश गर्ने पदमा नियुक्त भई काम गर्न सकिने व्यवस्था छ। प्रश्न नम्बर 2, वैदेशिक सहयोग भनेको के हो? यसको उत्तर यस प्रकार रहेको छ। विदेशी मित्र राष्ट्र तथा दात्री निकायबाट प्राप्त हुने अनुदान, ऋण, वस्तुगत सहायता, प्राविधिक सहायता, मानवीय सहायता लगायतका सबै सहयोगलाई वैदेशिक सहयोग भनिन्छ। विदेशी पुँजी, प्रविधि एवं सिप मुलुकमा भित्र्याई नेपालको संविधानले परिकल्पना गरेको आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील अर्थतन्त्र निर्माण गर्न नेपाल जस्तो विकासशील देशका लागि वैदेशिक सहयोग आवश्यक पर्दछ। नेपालको कुल सरकारी बजेटको करिब 33% तथा समग्र विकास बजेटको करिब 66% हिस्सा ओगटेको वैदेशिक सहयोग नेपालका लागि आवश्यकता र बाध्यता दुवै बनेको छ। नेपालमा वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ। वर्तमान नेपालको संविधानको धारा 51 को घ 11 मा वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने, यसलाई पारदर्शी बनाउने, प्राप्त सबै रकम राष्ट्रिय बजेटमा समाहित गर्ने व्यवस्था छ। त्यसैगरी वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुने, त्यस्तो सहायता वा ऋण लिँदा देशको समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनुपर्ने व्यवस्था धारा 59(6) मा छ। विकास सहायता नीति 2071 जारी गरिएको छ। अर्थमन्त्रीको अध्यक्षतामा विकास सहायता नीति कार्यान्वयन समिति गठन गरिएको छ। अर्थ मन्त्रालयमा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा स्थापना गरिएको छ। विगत 6 दशकभन्दा बढी अवधिदेखि मुलुकमा वैदेशिक सहयोग परिचालन गरिएको छ र पनि नेपालमा वैदेशिक सहयोग परिचालन, प्राप्ति, उपयोग र अनुगमनको कार्य व्यवस्थित हुन सकेको पाइँदैन। प्रश्न नम्बर 3, मुद्रा शुद्धिकरण भनेको के हो? यसको उत्तर यस प्रकार रहेको छ। भ्रष्टाचार, कर छली, आतंककारी गतिविधि, लागु औषध कारोबार, मानव तस्करी, फिरौती आदि जस्ता आर्थिक एवं सामाजिक अपराधजन्य कार्यबाट प्राप्त रकमलाई कानुनी रूपमा आर्जन भएको देखाउने कार्यलाई मुद्रा शुद्धिकरण भनिन्छ। यो अवैध रकमलाई वैध बनाउने कार्य हो। यो गैर कानुनी कार्य हो। यसलाई मुद्रा निर्मलीकरण वा सम्पत्ति शुद्धिकरण पनि भनिन्छ। नेपालमा यस कार्यलाई रोक्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2066 तर्जुमा गरी लागू गरिएको छ। सम्पत्ति शुद्धिकरण गर्न नहुने, सम्पत्ति शुद्धिकरण गरेमा कसुर ठहरिने र त्यस कार्यमा संलग्न व्यक्तिलाई दण्ड सजायको हुने व्यवस्था छ। सम्पत्ति शुद्धिकरण निवारण गर्ने सम्बन्धमा अन्तर निकायबीच समन्वय कायम गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिन अर्थ सचिवको संयोजकत्वमा एक समन्वय समितिको गठन गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी सूचना सङ्कलन तथा विश्लेषण गर्नका लागि नेपाल राष्ट्र बैंकमा एउटा वित्तीय जानकारी एकाइको गठन छ। सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान तथा तहकिकात गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना गरी विभागले सम्पत्ति शुद्धिकरण कार्यको अनुसन्धान र तहकिकात गर्ने कार्य गर्दै आएको छ। र पनि नेपालमा सम्पत्ति शुद्धिकरण निवारण गर्ने कार्य अझै प्रभावकारी भएको पाइँदैन। प्रश्न नम्बर 4, भन्सार मूल्याङ्कन गर्ने विधि के के हुन् उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। भन्सार ऐन 2064 अनुसार भन्सार मूल्याङ्कन गर्ने विधिहरू निम्नानुसार छन्, जसमध्ये कमा रहेको छ मालवस्तुको कारोबार मूल्य, जसलाई ट्रान्ज्याक्सन भ्यालु भनिन्छ। यसको आधारमा नेपालभित्र पैठारी हुने मालवस्तुको भन्सार मूल्य निर्धारण गर्दा विश्व व्यापार सङ्गठनको भन्सार महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता GATT valuation पद्धति अवलम्बन गर्नुपर्ने व्यवस्था भन्सार ऐन 2064 को दफा 13 ले गरेको छ, जसमा मालवस्तुको भन्सार मूल्य मालवस्तुको कारोबार मूल्य ट्रान्ज्याक्सन भ्यालु को आधारमा निर्धारण गर्नुपर्ने व्यवस्था छ। मालवस्तुको कारोबार मूल्य पैठारीकर्ता वा निजको प्रतिनिधिले भन्सार प्रज्ञापन मार्फत स्वयं घोषणा गर्नुपर्ने र यसरी घोषणा गर्दा पैठारीकर्ताले आफूले पैठारी गरेको मालवस्तुको मूल्य प्रमाणित गर्ने विवरण तथा कागजात संलग्न गर्नुपर्ने व्यवस्था छ। यसमा मालवस्तुको बिल, भाडा, बिमा तथा अन्य सम्बद्ध खर्चका कागजात पर्छन्। यसका सबै रकम जोडेर कारोबार मूल्य घोषणा गर्नुपर्छ। पैठारीकर्ताले यसरी घोषणा गरेको कारोबार मूल्य विश्व व्यापार सङ्गठनको पद्धति अनुरूपको भएमा भन्सार अधिकृतले त्यस्तो मूल्यको आधारमा मालवस्तुको मूल्य निर्धारण गर्ने व्यवस्था छ। उपरोक्त बमोजिम कारोबार मूल्यको आधारमा मालवस्तुको भन्सार मूल्य निर्धारण हुन नसकेमा देखाएका विधि क्रमशः अवलम्बन गर्नुपर्ने व्यवस्था छ। ख. समरूपको मालवस्तु अर्थात् आइडेन्टिकल गुड्सको कारोबार मूल्यको आधारमा नेपालमा पूर्व पैठारी भएको मालवस्तु र हाल पैठारी हुन आएको मालवस्तुको बनोट, गुण, प्रकृति र विशेषता लगायत सम्पूर्ण कुरा एकै किसिमको भएको भएमा पूर्व पैठारी भएको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्नुपर्छ। ग. मिल्दोजुल्दो मालवस्तु अर्थात् सिमिलर गुड्सको कारोबार मूल्यको आधारमा समरूपको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण हुन नसकेमा नेपालमा पूर्व पैठारी भएको मालवस्तु र हाल पैठारी हुन आएको मालवस्तु सबै कुरामा उस्तै नभएका तर उस्तै बनोट सामग्रीको अंश र उस्तै उस्तै विशेषता भएको कारणले उस्तै काम गर्न सक्ने र व्यापारिक रूपमा साटफेर हुन सक्ने मालवस्तु भएमा पूर्व पैठारी भएको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्नुपर्ने व्यवस्था छ। घ. घटाउने मूल्य विधि, जसलाई डिडक्टिभ भ्यालु मेथड पनि भनिन्छ, यसको मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण हुन नसकेमा त्यस्तो मालवस्तु पहिले नै नेपालमा पैठारी भई बजारमा पैठारीकर्तासँग असम्बन्धित व्यक्तिलाई बिक्री भएको रहेछ भने त्यसरी बिक्री भएको बिक्री मूल्यमा नेपालमा लागेको कर, महसुल, अन्य सम्बद्ध खर्च र मुनाफा घटाएर भन्सार मूल्य कायम गर्नुपर्ने व्यवस्था छ। ङ. गणना मूल्य विधि अर्थात् कम्प्युटेड भ्यालु मेथड घटाउने मूल्य विधि बमोजिम भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च र सो मालवस्तु पैठारीकर्तालाई बिक्री गर्दा विक्रेताले लिएको वा लिन सक्ने मुनाफा गणना गरी भन्सार मूल्य कायम गर्नुपर्छ। च. मनासिब आधार पछि फर्कने तरिका अर्थात् फल ब्याक मेथड। यसको गणना मूल्य विधि बमोजिम भन्सार मूल्य निर्धारण गर्न नसकिएमा भन्सार अधिकृतले माथि उल्लेख गरिएका विधि विपरीत नहुने गरी मनासिब आधारमा त्यस्तो मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। नेपालभित्र पैठारी हुने मालवस्तुको भन्सार मूल्य निर्धारण गर्दा सामान्यतया विदेशी मुद्रामा गरिने व्यवस्था छ। नेपालबाट निकासी गरिने मालवस्तुको भन्सार मूल्य निर्धारण नेपालबाट निकासी गरिने मालवस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको बीजक मूल्य हुने व्यवस्था भन्सार ऐन 2064 को दफा 16 ले गरेको छ। यस्तो भन्सार मूल्य फ्री अन बोर्ड अर्थात् FOB मूल्य हुने व्यवस्था छ। FOB मूल्यले निकासी गरिने मालवस्तुको कारखाना मूल्य र त्यस्तो मालवस्तु नेपालको सम्बन्धित भन्सार कार्यालयसम्म ल्याउँदा लाग्ने लागत समेत जोडिएको मूल्यलाई जनाउँछ। नेपालबाट निकासी गरिने मालवस्तुको भन्सार मूल्य कायम गर्दा विदेशी मुद्रामा गरिने व्यवस्था छ। प्रश्न नम्बर 5, नेपालको संविधानमा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 266 अनुसार नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहने व्यवस्था छ। जस अन्तर्गत कमा प्रधानमन्त्री जो अध्यक्ष हुनुपर्ने व्यवस्था छ, त्यसैगरी रक्षा मन्त्री सदस्य, गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य र नेपाली सेनाको प्रधान सेनापति पनि सदस्य रहने व्यवस्था छ। रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्ने, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्न लगाउने। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुने। प्रश्न नम्बर 6, प्रतिलिपि अधिकारका क्षेत्र के के हुन् उल्लेख गर्नुहोस्। मानव हितका लागि मौलिक एवं बौद्धिक रूपले सिर्जना गरिएका रचना, प्रस्तुति एवं प्रसारणमा स्रष्टालाई कानुनद्वारा प्रदान गरिने एकलौटी अधिकार प्रतिलिपि अधिकार हो। नेपालले स्रष्टाको सिर्जनाको संरक्षण गर्न प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी कानुनको प्रमुख आधारको रूपमा रहेको सन् 1986 को बर्न महासन्धि अनुमोदन गरेको छ। विश्व बौद्धिक सम्पत्ति संगठन एवं विश्व व्यापार संगठनको सदस्य भएको छ। प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 तर्जुमा गरी लागू गरिएको छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय स्थापना गरिएको छ। बौद्धिक सम्पत्तिका दुई हाँगामध्ये एउटा प्रतिलिपि अधिकार हो र अर्को औद्योगिक सम्पत्ति अधिकार हो। प्रतिलिपि अधिकार स्वतः प्राप्त हुन्छ।
दर्ता गर्नु पर्दैन, तर प्रमाण पुर्याउन सजिलोका लागि स्वैच्छिक रूपमा दर्ता गराउन सकिने व्यवस्था छ। प्रतिलिपि अधिकार संकेत गर्न त्र चिन्ह प्रयोग गर्ने चलन पनि छ। मानिसले गरेका रचनात्मक एवं सिर्जनात्मक सबै काम प्रतिलिपि अधिकारको दायरामा पर्छन्। मानिस बौद्धिक प्राणी भएकाले यस्ता कार्यहरू धेरै हुने हुँदा प्रतिलिपि अधिकारको क्षेत्र व्यापक र असीमित हुन्छ। समग्रमा यसको क्षेत्रलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। कमा रहेको छ लेख रचना, जसमा कविता, नाटक, कथा, उपन्यास, निबन्ध, पाठ्यपुस्तक, लेख, वेब पेज, विज्ञापन, सन्देश आदि पर्छन्। त्यसैगरी खमा साङ्गीतिक रचना, जस अन्तर्गत गीत, सङ्गीत आदि पर्दछन्। गमा रहेको छ कलात्मक रचना, यसमा मूर्तिकला, चित्रकला, नक्सा, रेखाचित्र, फोटोग्राफी, खाका चित्र आदि पर्दछन्। घमा रहेको छ नृत्य रचना, जस अन्तर्गत नाटक, नृत्य आदि पर्दछन्। ङमा रहेको छ चलचित्रजन्य रचना, जस अन्तर्गत चलचित्र, टेलिभिजन कार्यक्रम, भिडियो गेम, कार्टुन, फिल्म आदि पर्दछन्। त्यसैगरी चमा रहेको छ कम्प्युटर रचना, जस अन्तर्गत कम्प्युटर प्रोग्राम, सफ्टवेयर आदि पर्दछन्। प्रश्न नम्बर 7, व्यावसायिक लेखा प्रणाली भनेको के हो? व्यवसायको व्यावसायिक आर्थिक कारोबारको व्यवस्थित अभिलेख गर्ने तथा सोको यथार्थ प्रतिवेदन गर्ने श्रेष्ठतालाई व्यावसायिक लेखा प्रणाली भनिन्छ। यसले सेवाभन्दा नाफा नोक्सानलाई महत्त्व दिन्छ। व्यावसायिक आर्थिक कारोबारमा नाफा नोक्सानको अवस्था चित्रण गर्नु यसको उद्देश्य हो। यो नगदमा आधारित लेखा नभई प्रोद्भावी लेखामा आधारित छ, जस अनुसार नगद र बाँकी लेनदेन दुवै कारोबारको अभिलेख हुन्छ। यसले आर्थिक कारोबारमा मितव्ययिता, पारदर्शिता एवं जवाफदेहितालाई जोड दिन्छ। दोहोरो लेखा प्रणालीमा आधारित यस लेखाले लेखाका सर्वमान्य सिद्धान्तको अवलम्बन गर्छ। यो लेखा प्रचलित सरकारी कानुनको अधीनमा रही आफ्नै कानुनद्वारा सञ्चालित हुन्छ। यस लेखाको नियन्त्रण व्यवसायको सञ्चालक वा मालिकबाट हुन्छ। सबै व्यावसायिक लेखामा एकरूपता नहुन सक्छ। भाषा र फारम फरक हुन सक्छ। व्यावसायिक लेखाको अन्तिम लेखा परीक्षण मान्यता प्राप्त व्यावसायिक स्वतन्त्र व्यक्ति वा संस्थाबाट हुन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।